3जना अरू डायमन्ड बनाउन सकियो के सर। कतारको सिचुएसन राम्रो छैन, कतारमा केही कम्पनीहरू डुबे, आम्दानी नै छैन भन्दै गर्दाखेरि म डिएक्सनमा आबद्ध भएर आफ्नो सिस्टममा 3जना हाम्रो Chitra sir, Samir sir, Arjun sir 3जना diamond बनाउन सकियो के सर। ल हेर्नुहोस् है, त्यो भएपछि यसले के गरेको त भन्दा मलाई एउटा सिस्टम, पैसा आउने सिस्टम, अलिकति राम्रो सिस्टम मजबुत बनाउँदै गइरहेको छ क्या। सर अलिकति डिस्टर्ब भयो जस्तो लाग्यो। Good morning. त्यसैले तपाईँ हामीले पनि अलिकति सपना आफ्नो देख्नुहोस् है। के के देख्नुहोस् भन्दा आफ्नो पैसा कमाउने, आफ्नो स्वास्थ्य बनाउने, अनि तपाईँ हामीलाई अलिकति आनन्ददायी जीवन बिताउने। अब खुसीको कुराहरू पनि छ, यसमा धेरै कुराहरू छ हेर्नुहोस् है। अरूको उन्नति प्रगति गराउँदै जाने ठाउँ छ यो डिएक्सन। किनकि आफू स्टार एजेन्ट बन्दै गर्दाखेरिमा आफू बनेर भ्याएपछि आफू जस्तो 6जनालाई स्टार एजेन्ट बनाइयो, 6जनालाई प्रोडक्ट फ्री हो त्यो भनेको, अनि आफू डायमन्ड बन्ने हो। आज आफू डायमन्ड बन्दै गर्दाखेरि यो कम्पनीमा 2% सेयर होल्डर बन्ने हो। अनि तपाईँको आफू मात्रै बनेर भएन, अरूलाई पनि बनाउनु पर्छ डायमन्ड भनेर फेरि लाग्यो, 3-4जना डायमन्ड बनाउन सफल भइयो। यो के हो त? योभन्दा ठुलो समाजसेवा केही छ? योभन्दा ठुलो सामाजिक कार्य केही छ? जो कि एउटा रोगबाट ग्रस्त भएको व्यक्तिलाई आज डायमन्ड एसएसटी बनाउनु पनि सफल भइयो भने चाहिँ आफ्नो सिस्टममा यो अरूको उन्नति प्रगति गराउने ठाउँ छ क्या। अघि हाम्रो म्याडमले पनि भन्नुभयो, संस्कार दिने ठाउँ हो यो भन्नुभयो क्या, मान सम्मान दिने ठाउँ हो कि यो। तपाईँ हामीले मान सम्मान पाउने ठाउँ हो क्या। यदि डिएक्सन नगरेको भएदेखि आज यो मान सम्मान एसएसटी भन्ने पोस्ट पनि पाइन्थ्यो होला र? उस्तै पऱ्यो भने यो सर्ट लाउनै जानिन्थेन होला, कोट लाउनु त जहाँसुकै जाओस्। आज डिएक्सन यो त सिकायो नि त, आज बोल्ने तरिकाहरू त तौर तरिकाहरू पनि केही न केही त सिकायो नि त, होइन र? आज बिजनेस के हो भन्ने कुराहरू पनि अलिअलि भए सिकायो नि त। यहाँ आफूमा भएको, आफूभित्र रहेको क्षमताहरूलाई देखाउने ठाउँ, आफ्नो कला क्षमतालाई निखार ल्याउने ठाउँ हो, आफूले आफूलाई नै चिन्ने ठाउँ चाहिँ डिएक्सन हो है। त्यही भएर डिएक्सनको यो अवसरहरू तपाईँ हामीलाई दिएको छ। आफ्नै व्यापार आफै मालिक हुने। यहाँ कसैले आइज भन्नु पनि परेन। तपाईँलाई सञ्जय सर कसैले बोलाएको अरे यहाँ? होइन नि, तपाईँलाई मन लाग्यो आउनुभयो, ओमब्रिकादेखि आउनुभयो। कति घन्टा लाग्छ सर यहाँ आइपुग्नलाई? हजुर 3 घन्टा लाग्छ। डाइरेक्टै बस पाइन्छ र अहिले? पाइँदैन नि त। 2-3वटा बस चेन्ज गरेर 2.5-3 घन्टामा आइपुग्नुहुन्छ उहाँ। उस्तै भएर नि उहाँ अहिले सनाएको अफिस गएर पनि आउँदैन, सनाबाट 4-5 घन्टामा मात्रै उहाँ पुग्नुहुन्छ क्या। किनभने उहाँको आफ्नै व्यापार हो नि त, आफ्नै बिजनेस हो नि त। यहाँ आएपछि एकजना दुईजनालाई मात्रै भन्न सकियो भने पनि आफ्नो व्यापार बिजनेस बढ्ने हो नि त, आफै मालिक बन्ने हो नि त। भोलि आज झ्याउला आज गइन भन्ने पनि पाइयो नि त, होइन र? त्यो भएको हुनाले यो क्षेत्र चाहिँ डिएक्सन चाहिँ धेरैभन्दा धेरै पाइन्छ। र अर्को चाहिँ मलाई के लाग्छ भने खुसी, के खुसी, आनन्द जीवन, खुसियाली भन्छ नि मान्छेलाई। खुसी, आज धेरै खुसी छु कि म डिएक्सनमा आएपछि। किन भन्दा तपाईँ हामीले पनि चिन्नुपर्छ है खुसी के हो भन्ने कुरा। के हामीलाई उमेरमा मात्रै खुसियाली चाहिने हो र? के हामीलाई बुढेसकालमा पनि खुसी चाहिने होइन र? तपाईँ हामी सोच्नै पर्छ क्या। मैले यत्रो वर्षसम्म काम गरेको कम्पनीभित्र अहिलेसम्म बुवालाई लान सकेको छैन क्या। तर बुवा जुन दिन आउनुभयो नि त्यो दिन मैले डिएक्सनको अफिसमा लिएर आएको छु क्या, मेरो काम यो हो भनेर। अनि अफिसमा आएर पनि धेरैजनाले ओ फलानाको बुवा भनेर मान सम्मान पनि गरिदिनु भयो क्या। त्योभन्दा खुसी कोही छ र? मेरो कम्पनीमा सोधेको बुवालाई म राख्न पाउँछु भन्दा पाउँदैन, कम्पनीले चिन्दैन भन्छ कि। आज डिएक्सनमा आएपछि त हजुरहरू धेरैजनाले चिनिदिनु भयो कि। यो नै सबैभन्दा ठुलो खुसी होइन मेरो लागि। आज आफूसित एउटा के त सिस्टम बनिरहेको छ, आफूसित आज हरेक कुराहरूको खुसीहरू मिलिरहेको छ। तपाईँ हामीले पनि खुसी के हो भन्ने कुराहरू चिन्न चाहिँ एकदम जरुरी छ है। क्षणिक खुसीमा चाहिँ हामी रमाएर चाहिँ काम छैन है। एक दुई दिनको खुसीमा के, जस्तो कि ईद आयो, खसी काटियो, खाइयो, भोलिदेखि त टाउको समात्नै परिगयो नि, होइन र? बेलुकी मात्रै खुसी भएर हामी कर्नेसतिर घुम्न गइयो, त्यसपछि के अरे त्यसपछि सेलरी नि सकियो, त्यसपछि रुममा आएपछि फेरि टाउको ठोक्नै परेन र। हामी राम्ररी घुम्ने हो भने कति बेर कति टाइम लाग्छ र, हो कि भन्नु न?
त्यो भएको हुनाले खुसी के हो भन्ने कुराहरू चिनौँ है। हामीले चाहिँ खुसी के हो भन्ने कुराहरू चिन्नु एकदमै जरुरी छ। डिएक्सनले धेरैभन्दा धेरै अपर्च्युनिटीहरू तपाईँ हामीलाई दिएको छ, यसलाई हामीले राम्ररी चिनौँ, यी कुराहरूलाई हामीले आफूले राम्ररी एचिभ गरौँ है। यी कुराहरूलाई तपाईँ हामीले राम्ररी चिन्न सकियो भने, बुझ्न सकियो भने, यो आफ्नो आवश्यकता हो भनेर ठान्न सकियो भने मात्र डिएक्सनलाई राम्ररीसँग गर्न सकिन्छ है। तपाईँ हाम्रो आवश्यकतै होइन भन्न थाल्यो भने त्यो चाहिँ तपाईँ हामी सकिन्न के। जस्तो कि एउटा आमाले 9 महिना कोखमा बच्चा राखेका हुन्छन्, उनलाई बच्चा पाउन आवश्यकता थियो। एउटा आमाले रातिको 2 बजे पनि बच्चाको के छ त कपडा फेर्न सक्छिन्, किनकि उनलाई बच्चालाई निरोगी बनाउने एउटा आवश्यकता थियो भनौँ, एउटा जिम्मेवारी थियो। त्यस्तै गरेर तपाईँ हामीले पनि आफ्नो एउटा सपना देखौँ र आफ्नो आवश्यकता ठानियो भने डिएक्सन गर्न मजाले सकिन्छ है। यहाँ पढे लेख्न धेरै बोल्न पनि जान्न परेको छैन, यहाँ नपढेको मान्छेले पनि यो गर्न सकिन्छ, आफ्नो व्यक्तित्व विकासहरू गर्न सकिन्छ। यहाँ हामीले धेरै उदाहरणहरू देखिएको छ। हामी पनि पढे लेखेको मान्छे होइन, पढे लेखेको भए भए यो खाडी कतारमा आइनेवाला पनि थिएन होला। आज यति गर्दै गर्दाखेरि पनि 6-7 वर्षमा यी कुराहरू धेरै थोरै भयो भने पाएको छु के। Good morning. तपाईँहरू पनि चाहनुहुन्छ?
Yes.
को को चाहनुहुन्छ त? विश्वास छ यो कुराहरू पाउन सकिन्छ भन्ने कुरा? रियली? यदि विश्वास छ भने, तपाईँमा नै विश्वास छ भने डेफिनेटली कम्पनीको सिस्टमले त तपाईँ हामीलाई दिन्छै दिन्छ है। तपाईँमा सबैभन्दा पहिलो कुरो के ल्याउनु पर्यो? आत्मविश्वास ल्याउनु पर्यो के, कम्पनीबाट यो कुरा पाउन सकिन्छ भनेर। किनकि ममा आत्मविश्वास छ, मैले सपना देखेको छु त्यो भएको हुनाले र अठोट पनि लिएको छु के। केही वर्ष लाग्ला।